के भइरहेछ भन्दाखेरि यो उद्योग धन्दा पौडेलको गाडी चाहिँ रातारात पुलिस प्रशासन किनेर पैसा दिएर यहाँ रातारात खनाउँछ। हाम्रो चाहिँ आमजुङ्गी सिँगै 500 घर धुरी बगाउने सम्भावना भइरहेछ। आजभन्दा अगाडि मिसिनै यो खोलामा नलाग्दा पनि हामीले बर्खा लागेपछि बोका पतेउरा लुगा फाटो भाँडाकुँडा बोरामा हालेर बसेर बास बस्न बाध्य हुनु पर्थ्यो भने आजको घडी भनेको चाहिँ यहाँदेखि खोला खनेर चाहिँ गइरहेर खन्छन् भने उता छ खोला, यो खोला होइन। यो हामीहरूले डोकामा ढुङ्गा बोकेर जाली बाँधेर बनाएको एउटा आमजुङ्गी टोलवासीलाई सुरक्षा गरेको ठाउँ आज आएर चाहिँ उत्खनन गरेर पैसा कमाउने उद्देश्यमा चाहिँ यहाँका जनतालाई चाहिँ धुलो धुवा मात्रै खुवाउने एउटा कलभर्टदरी विकासका बारेमा बनेको छैन अहिलेसम्म। गाउँबाट भोट दिएर जिताएर पठाएका प्रतिनिधि खोलामा हाम्रो गल्ती अन्याय यस्तो भयो भन्दा खोला खोला म आउँदिनँ भनेर उहाँले ठाउँमा बसेर हुने, तर गाउँका पीडित जनताहरूको सुनवाई के हो भनेर त्यो प्रतिनिधि यहाँ खोलामा आउनुपर्छ। हाम्रा मेयर साहब हामीले भोट दिएर पठाएका हो उहाँलाई भने यो खोला यो भौडी पार्न पाइँदैन, सिधै खोला पस्ने ठाउँ बनाइयो। अब यो बन्द गर्नुपर्छ। यदि भीम पौडेललाई गिटीले अझै पुगेको छैन भने आमजुङ्गी सिंहको बासिन्दा किनेर हामीलाई व्यवस्थित गर्नुपर्छ।
खोलो बाढी आउँछ, हामीलाई खोलोले विखेद गर्छ, पोहोर परार पनि पसेकै हुन्। खोला पसेपछि हामीलाई सबै समाप्त पार्छ। अनि हामी कहाँ जानु? कि किनिदिउन् ती केसरी राख्ने जतिले किनिदिउन्, मेरो भनाइ यही हो। गिटी खनेपछि कहाँ जान्छ खोलो? खोलो त जता खन उतै उतै जान्छ, खन्दै लगेपछि। मैले यहाँ खन्न लाएँ भने यहीँ खन्छ। हामी जोखिममा छौँ। स्कुल तपाईँहरूले देखिहाल्नुभयो होला, जोखिम नखो जोखिम त तपाईँहरूलाई थाहा भयो होला अहिले त। हामीलाई के अर्का ठाउँ लगिदिनु पर्यो कि चाहिँ खोलो खन्दा पनि एकदम मिलाएर खन्नु पर्यो, यता खन्न पाइएन। मेरो भनाइ त्यही हो।
हाम्रो बालबच्चा कसरी पाल्नु? हामीलाई के भीम पौडेलले 500 घर दूरी छ, त्यहाँ जग्गा कति छ त्यो मूल्याङ्कन गरेर उसले किन सबै खोलै बगाओस्, हामीलाई मतलब छैन। तर यो खोला त्यति गर्न सक्दैन भने यो खोला
जस्तो थियो त्यस्तै बनाउनु पर्यो,
तस्तै बनाइदिनुपर्छ हामीलाई। हामीले जिताएको हो नि त, हामीले जिताएर पठाएको। आज हाम्रो यहाँ यस्तो बिजोक हुँदाखेरि भोलि खोलो आउने बित्तिकै हाम्रो घरमा गएर पस्छ। हाम्रो बच्चा पढ्ने स्कुल लडाउँछ। हेर्नु 10 फुटभन्दा बढी छ त्यहाँ, हेर्नु
तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अर्काको नम्बरी जग्गा खनेर खोलो हालिदिन त पाइँदैन नि त।